एउटा उपाध्यक्षहरूको एउटा मोर्चा बनाउनु पर्यो। सबैभन्दा पहिले आजको यो फोनिज युके पत्रकारिता पुरस्कार तथा सम्मानबाट सम्मानित हुनुहुने आदरणीय दिपेन राईज्यू, सङ्गीता चेपाङज्यूलाई चाहिँ म हाम्रो सङ्गठनको तर्फबाट धेरै बधाई दिन चाहन्छु। म चाहिँ फोनिजको निवर्तमान उपाध्यक्ष पनि भएको हुनाले मैले आज सङ्गीता बहिनी चाहिँ यो पुरस्कृत हुँदै गर्दाखेरि एकदमै खुसी लागेको छ। हामीले पनि पत्रकारिता सुरु गरेको करिब करिब 2 दशक हुन थाल्यो। त्यति बेला हामी एकदम थोरै सङ्ख्यामा थियौँ पत्रकारिता गर्ने। मेरो चाहिँ गृह जिल्ला दाङ हो, दाङमा एकदम धेरै औँलामा गन्न सकिने थियौँ हामीहरू र अहिले चाहिँ त्यो सङ्ख्या एकदमै बिस्तारै बढ्दैछ। तर अहिले पनि जति सङ्ख्या बढ्दैछ त्यति चाहिँ पुरानोहरू चाहिँ विस्थापित हुँदै जाने र नयाँहरू चाहिँ आउने, केही समय काम गरेर फेरि हराउने प्रवृत्ति चाहिँ बढ्दै गएको छ। यो अहिले हाम्रो समग्रमा नेपाली मिडिया उद्योगको क्राइसिसको कारणले समग्र विश्वभरि यो कोभिड लगायतका हामीले जुन खाले महामारीको सामना गऱ्यौँ त्यसले गर्दाखेरि पनि यो समस्या आउँदै गरेको छ र त्यसले चाहिँ सबैभन्दा बढी चाहिँ पत्रकार महिलालाई चाहिँ असर गर्ने रहेछ। खास गरी हामी चाहिँ जुन हाम्रो बालबच्चा चाहिँ जन्माउनु पर्ने अनि हुर्काउनु पर्ने त्यो जिम्मेवारीमा हुँदाखेरि त्यसपछि चाहिँ ब्याक टु वर्कमा चाहिँ फर्किन नसक्ने समस्या छ। मेरो पनि बच्चा सानो हुँदासम्म म पनि केही समय चाहिँ ब्याक स्टप गरेरै काम गर्नु फर्किनलाई एकदम समस्या भएको थियो। त्यस्तो समस्या धेरैलाई छ। मलाई लाग्छ यो समस्या समाधान गर्नका लागि चाहिँ हामी हाम्रै फोनिजमै रहनुभएका, नेतृत्वमै रहनुभएका पनि केही अग्रजहरू चाहिँ त्यो सञ्चार सङ्गठन संस्थाहरूको सञ्चार माध्यमहरूको नेतृत्वमा र हुनुहुन्छ। उहाँहरूले पनि यो खाले समस्यालाई कम्तीमा पनि महिलाहरू चाहिँ यो समस्यामा हुँदाखेरि चाहिँ त्यो खालको भूमिका चाहिँ निर्वाह गर्नुपर्छ होला जस्तो लाग्छ। मैले यो विषयमा यति नै राखेँ। जहाँसम्म पत्रकार महासङ्घको संस्थापकको सन्दर्भमा छ, हाम्रो प्रेस चौतारीको तर्फबाट चाहिँ हामीले अहिले नै यो एउटा छलफल बहसकै चरणमा भएको हुनाले र पत्रकार महासङ्घको केन्द्रीय महाधिवेशन पनि नजिकै नजिकै गरेको कारणले र अघि हाम्रो वरिष्ठ उपाध्यक्षका अनुसार चाहिँ अहिले हामी एउटा वार्ताको एक खाले छलफलमा छौँ भन्ने कुराहरू सकारात्मक कुरा पनि आएछ र यहाँ चाहिँ फोनिजबाट 22 बुँदे आधारपत्र पनि प्रस्तुत भएको हुनाले मलाई लाग्छ हामी सबैले, हामी कोही पनि हाम्रो अग्रजहरूलाई, हाम्रो संस्थापकहरूलाई जसरी हाम्रो पत्रकार महासङ्घलाई स्थापना गर्नका निम्ति हिजो विगतमा पत्रकार सङ्घ थियो र हामी सबै नेपाली पत्रकारहरूलाई सङ्गठित गर्नका लागि जुन खाले भूमिका निर्वाह गर्नुभएको थियो, उहाँ अग्रजहरूको योगदानलाई हामी सबैले चाहिँ सम्मान गर्नुपर्छ र कसैलाई पनि असर नपर्ने गरी हिजो जुन खाले निर्णय भयो त्यसले गर्दाखेरि एउटा पक्षलाई त अहिले असर चित्त बुझेको छैन नि त, त्यस कारणले गर्दा त्यो सबैलाई चाहिँ चित्त बुझाएर कसरी हुन्छ आगामी महाधिवेशनमा आज हाम्रो आदरणीय, हामी सबैको आदरणीय अग्रज दाई महेन्द्र विष्ट दाई पनि हुनुहुन्छ। मलाई लाग्छ महासङ्घको अध्यक्ष नै आउनुहुन्छ भन्ने खालको सर्कुलर थियो। मतलब उहाँहरू चाहिँ आएको भए अझ राम्रो छलफल हुन्थ्यो होला र भोलिको छलफललाई आगामी वार्ताहरूलाई पनि त्यसले सहज गर्थ्यो होला भन्ने लाग्छ। यद्यपि हाम्रो सिङ्गो महेन्द्र दाई हुँदाखेरि हामीलाई त्यो कुराहरू चाहिँ त्यहाँसम्म पुग्नेछ भन्ने चाहिँ मलाई लागेको छ। र हाम्रो सङ्गठनको तर्फबाट चाहिँ यो अभियानमा हाम्रो पनि ऐक्यबद्धता छ र सबैले चित्त बुझ्ने गरी कसैको पनि उ नहुने गरी चाहिँ यो निर्णय होस्, यो समितिले काम गरोस् र फोनिजले जसरी अहिले यसको चाहिँ अगुवाई गरेको छ, फोनिजको तर्फबाट को को साथीहरू चाहिँ प्रतिनिधिको रूपमा जानुभएको छ उहाँहरूले पनि त्यो खाले भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै मलाई सानो अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
मन्त्रीज्यू, ड्यासमा आसीन रहनुभएका पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यू, फोनिजका पूर्व अध्यक्षज्यू लगायत सम्पूर्णलाई, फोनिज युकेका निवर्तमान अध्यक्षज्यू लगायत सम्पूर्णलाई, हाम्रो सहकर्मी सञ्चार सङ्गठनका प्रतिनिधि साथीहरू, आज चाहिँ संयोगले कस्तो भएछ भने केही समय अगाडिको एउटा कार्यक्रममा पत्रकार महासङ्घको उपाध्यक्षले एउटा उपाध्यक्षहरूको एउटा मोर्चा बनाउनु पर्यो भनेर एकदम रमाइलो पाराले भन्नुभएको थियो। आज संयोगले त्यस्तै खाले प्रतिनिधि यो कार्यक्रममा उपस्थित भएको रहेछ। म यो चाहिँ सबैभन्दा पहिले आजको यो फोनिज युके पत्रकारिता पुरस्कार तथा सम्मानबाट सम्मानित हुनुहुने आदरणीय दिपेन राईज्यू, सङ्गीता चेपाङज्यूलाई चाहिँ म हाम्रो सङ्गठनको तर्फबाट धेरै बधाई दिन चाहन्छु। सहकर्मी साथीहरूले खास गरी पत्रकार महासङ्घको संस्थापकको सन्दर्भमा केही विषयहरू राख्नु भएको छ, केही आफ्नो साङ्गठनिक हिसाबले जुन जसरी उहाँहरू प्रतिनिधित्व गर्नुहुन्छ त्यस हिसाबले राख्नु भएको छ। केही कुराहरू चाहिँ आज यहाँ उठेका हिसाबले पनि राख्नु भएको छ। म चाहिँ फोनिजको निवर्तमान उपाध्यक्ष पनि भएको हुनाले मैले आज सङ्गीता बहिनी चाहिँ यो पुरस्कृत हुँदै गर्दाखेरि एकदमै खुसी लागेको छ। हामीले लगभग हामीले पनि पत्रकारिता सुरु गरेको करिब करिब 2 दशक हुन थाल्यो। त्यति बेला हामी एकदम थोरै सङ्ख्यामा थियौँ पत्रकारिता गर्ने। मेरो चाहिँ गृह जिल्ला दाङ हो, दाङमा एकदम धेरै औँलामा गन्न सकिने थियौँ हामीहरू। र अहिले चाहिँ त्यो सङ्ख्या एकदमै बिस्तारै बढ्दैछ। तर अहिले पनि जति सङ्ख्या बढ्दैछ त्यति चाहिँ पुरानोहरू चाहिँ विस्थापित हुँदै जाने र नयाँहरू चाहिँ आउने, केही समय काम गरेर फेरि हराउने प्रवृत्ति चाहिँ बढ्दै गएको छ। यो अहिले हाम्रो समग्रमा नेपाली मिडिया उद्योगको क्राइसिसको कारणले समग्र विश्वभरि यो कोभिड लगायतका हामीले जुन खाले महामारीको सामना गऱ्यौँ त्यसले गर्दाखेरि पनि यो समस्या आउँदै गरेको छ र त्यसले चाहिँ सबैभन्दा बढी चाहिँ पत्रकार महिलालाई चाहिँ असर गर्ने रहेछ। खास गरी हामी चाहिँ जुन हाम्रो बालबच्चा चाहिँ जन्माउनु पर्ने अनि हुर्काउनु पर्ने त्यो जिम्मेवारीमा हुँदाखेरि त्यसपछि चाहिँ ब्याक टु वर्कमा चाहिँ फर्किन नसक्ने समस्या छ। मेरो पनि बच्चा सानो हुँदासम्म म पनि केही समय चाहिँ ब्याक स्टप गरेरै काम गर्नु फर्किनलाई एकदम समस्या भएको थियो। त्यसको समस्या धेरैलाई छ। मलाई लाग्छ यो समस्या समाधान गर्नका लागि चाहिँ हामी हाम्रै फोनिजमै रहनुभएका, नेतृत्वमै रहनुभएका पनि केही अग्रजहरू चाहिँ त्यो सञ्चार सङ्गठन संस्थाहरूको सञ्चार माध्यमहरूको नेतृत्वमा र हुनुहुन्छ। उहाँहरूले पनि यो खाले समस्यालाई कम्तीमा पनि महिलाहरू चाहिँ यो समस्यामा हुँदाखेरि चाहिँ त्यो खालको भूमिका चाहिँ निर्वाह गर्नुपर्छ होला जस्तो लाग्छ। मैले यो विषयमा यति नै राखेँ। जहाँसम्म पत्रकार महासङ्घको संस्थापकको सन्दर्भमा छ, हाम्रो प्रेस चौतारीको तर्फबाट चाहिँ हामीले अहिले नै यो एउटा छलफल बहसकै चरणमा भएको हुनाले र पत्रकार महासङ्घको केन्द्रीय महाधिवेशन पनि नजिकै गरेको कारणले र अघि हाम्रो वरिष्ठ उपाध्यक्षका अनुसार चाहिँ अहिले हामी एउटा वार्ताको एक खाले छलफलमा छौँ भन्ने कुराहरू सकारात्मक कुरा पनि आएछ र यहाँ चाहिँ फोनिजबाट 22 बुँदे आधारपत्र पनि प्रस्तुत भएको हुनाले मलाई लाग्छ हामी सबैले, हामी कोही पनि हाम्रो अग्रजहरूलाई, हाम्रो संस्थापकहरूलाई जसरी हाम्रो पत्रकार महासङ्घलाई स्थापना गर्नका निम्ति हिजो विगतमा पत्रकार सङ्घ थियो र हामी सबै नेपाली पत्रकारहरूलाई सङ्गठित गर्नका लागि जुन खाले भूमिका निर्वाह गर्नुभएको थियो, उहाँ अग्रजहरूको योगदानलाई हामी सबैले चाहिँ सम्मान गर्नुपर्छ र कसैलाई पनि असर नपर्ने गरी हिजो जुन खाले निर्णय भयो त्यसले गर्दाखेरि एउटा पक्षलाई त अहिले असर चित्त बुझेको छैन नि त, त्यस कारणले गर्दा त्यो सबैलाई चाहिँ चित्त बुझाएर कसरी हुन्छ आगामी महाधिवेशनमा आज हाम्रो आदरणीय, हामी सबैको आदरणीय अग्रज दाई महेन्द्र विष्ट दाई पनि हुनुहुन्छ। मलाई लाग्छ महासङ्घको अध्यक्ष नै आउनुहुन्छ भन्ने खालको सर्कुलर थियो। मतलब उहाँहरू चाहिँ आएको भए अझ राम्रो छलफल हुन्थ्यो होला र भोलिको छलफललाई आगामी वार्ताहरूलाई पनि त्यसले सहज गर्थ्यो होला भन्ने लाग्छ। यद्यपि हाम्रो सिङ्गो महेन्द्र दाई हुँदाखेरि हामीलाई त्यो कुराहरू चाहिँ त्यहाँसम्म पुग्नेछ भन्ने चाहिँ मलाई लागेको छ। र हाम्रो सङ्गठनको तर्फबाट चाहिँ यो अभियानमा हाम्रो पनि ऐक्यबद्धता छ र सबैले चित्त बुझ्ने गरी कसैको पनि।